मेलम्चीको 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आजदेखि वितरण, 1,75,000 धारामा पानी पुर्याउने लक्ष्य। अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई उपयोग गर्न राष्ट्रपति भण्डारीको आग्रह। विश्वमा 5 मध्ये 1 सरीसृप लोप उन्मुखको अवस्थामा रहेको अध्ययन प्रतिवेदन, 31 प्रजातिका सरीसृप लोप। र नेपाल र जिम्बाब्वे ए बीचको पहिलो T20 cricket Trivi मैदानमा केही बेरमा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी आजदेखि काठमाडौँ उपत्यकामा वितरण सुरु गरेको छ। काठमाडौँ सहित ललितपुर र भक्तपुरका केही स्थानमा आजदेखि दैनिक 17 करोड लिटर पानी वितरण सुरु भएको केयुकेएलले जनाएको छ। सुन्दरी जलको प्रशोधन केन्द्रबाट काठमाडौँ आउने पानी पूर्ण क्षमतामै वितरण सुरु गरिएको हो। मिन भवन, महाकाल चौर, खुमलटार, अनामनगर, बालाजु, महाराजगंज लगायतका वितरण केन्द्र मार्फत अहिले मेलम्चीको पानी वितरण भइरहेको छ। 1,75,000 धाराहरूमा पानी वितरण हुने केयुकेएलका प्रवक्ता प्रकाश राईले जानकारी दिनुभयो।
अब अधिकांश ठाउँ हामीले हाम्रो पुरानै नेटवर्कबाटै डिस्ट्रिब्युसन गरेका छौँ होइन। त्यो मध्ये केही एरियाहरू जस्तो कोटेश्वर, नरैफाँट अनि यो चुवागलको युएन पार्कको एरिया होइन, ती एरियाहरूमा चाहिँ हामीले नेटवर्क पनि सञ्चालन गरेका छौँ। र अब यो अहिले 17 करोड लिटर पानी हामीले वितरण गर्दाखेरि हामीले 10वटा रिजर्भोयर, सर्भिस रिजर्भोयरहरूबाट चाहिँ वितरण गर्ने योजना बनाइरहेका छौँ। पहिला हामीले गत वर्ष 9वटाबाट मात्र गरेका थियौँ। पहिला करिब हामीले चाहिँ मेलम्चीको पानी 1,60,000 धारामा पुर्याएकोमा यसपालि हाम्रो चाहिँ लक्ष्य भनेको 1,75,000 धारामा पुर्याउने भन्ने छ।
पहिलो चरणमा दैनिक 5 करोड लिटर पानी वितरण गरिएकोमा अब भने पूर्ण क्षमतामा दिन लागि हो। उपत्यकावासीले 2 दिन बिराएर एक पटकमा कम्तीमा 3 घण्टासम्म मेलम्चीको पानी उपभोग गर्न पाउने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालसहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वभरका मजदुरले यो दिवसलाई आफ्नो पर्वका रूपमा लिँदै हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै नेपालमा यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई संविधानले प्रत्याभूत गरेको बताउनु भएको छ र श्रमिकलाई त्यसको प्रत्यक्ष लाभ सुनिश्चित गर्न सबैको दायित्व रहेको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले चुनाव चिन्ह दिएसँगै राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले चुनावी प्रचार शुरू गरेका छन्। अधिकांश स्थानीय तहमा आजबाट चुनावी प्रचार प्रसार तीव्र भएको हाम्रा जिल्ला सहकर्मीहरूले जनाएका छन्। निर्वाचन आयोगले हिजो चुनाव चिन्ह प्रदान गरेसँगै उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्र पारेका हुन्। चुनावी प्रचार प्रसार आगामी 27 गते मध्यरातीसम्म गर्न पाइने आयोगले जनाएको छ। यसैबीच राजनैतिक दलहरूले स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिताको उल्लंघन गर्ने क्रम बढेको निर्वाचन आयोगले जनाएको छ। चुनावी प्रचार प्रसारका क्रममा उम्मेद्वार तथा दलले आचार संहिता उल्लंघन गरेको घटनाबारे उजुरी बढ्दै गएकाले सो क्रियाकलाप नगर्न समेत आयोगले सचेत गराएको छ। गत चैत्र 26 गते काठमाडौँको भ्रिकुटी मण्डपमा एकीकृत समाजवादी पार्टीले गरेको जनसभामा बालबालिकाको प्रयोग तथा तोकिएको झण्डाको आकारभन्दा ठूलो बनाएको ठहर गर्दै आगामी दिनमा सो क्रियाकलाप नगर्न सचेत गराइएको आयोगले जनाएको छ। त्यस्तै चुनावी प्रचार प्रसारका क्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो राखेको माओवादी केन्द्रलाई आगामी दिनमा सो क्रियाकलाप नदोहोर्याउन आयोगले सचेत गराएको छ। यस्तै कंग्रेस नेता शशाङ्क कोइराला, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दल तथा उम्मेद्वारलाई आचार संहिता उल्लंघन नगर्न सचेत गराएको आयोगले जनाएको छ।
स्थानीय तह निर्वाचनको मुखैमा सशस्त्र र नेपाल प्रहरीका महानिरीक्षक 30 वर्षीय सेवा अवधिका कारण आजबाट अनिवार्य अवकाशमा जाँदैछन्। 2049 वैशाख 18मा सेवा प्रवेश गरेका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसी एकैपटक अवकाशमा जान लाग्नु भएको हो। सशस्त्र प्रहरीको नेतृत्वमा ल्याउन सरकारले केही दिन अघि मात्रै राजु अर्याललाई अतिरिक्त महानिरीक्षकमा बढुवा गरिसकेको छ। सम्भवतः केसीको अवकाशपछि सशस्त्रको महानिरीक्षकमा अर्यालको बढुवा हुनेछ। नेपाल प्रहरीको भावी नेतृत्व सम्बन्धमा भने सरकारले कुनै निर्णय गरेको छैन। नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति गर्ने सम्बन्धमा छलफल गर्न मन्त्रिपरिषदको बैठक अहिले बसिरहेको छ। विश्वराज पोखरेल, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, रविन्द्र बहादुर धानुक महानिरीक्षकको दौडमा हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा 5 मध्ये 1 सरीसृप लोपोन्मुखको अवस्थामा रहेको एक अध्ययनले देखाएको छ। नेचर जनरलमा प्रकाशित अध्ययन अनुसार 10,000 प्रजातिका जनावरमा गरिएको अध्ययन अनुसार 31 प्रजातिका सरीसृप लोप भइसकेका छन्। संरक्षणकर्मीहरूले गोही र कछुवा प्रजातिको संरक्षण अत्यावश्यक रहेको बताएका छन्। 15 वर्ष लगाएर गरिएको अध्ययन अनुसार हेर्दा सुन्दर नदेखिने सरीसृपको अध्ययनमा आर्थिक समस्या समेत पर्ने गरेको छ। विषमतापीय सरीसृपहरू प्रकृतिको जीवन चक्रका लागि निकै महत्वपूर्ण मानिन्छ। चरा, स्तनधारी र उभयचरहरू भन्दा बढी सरीसृपहरू खतरामा रहेको छ। 21% सरीसृपका प्रजाति लोप हुने अवस्थामा छन्, जसमध्ये आधा गोहीका प्रजाति र 2/3 कछुवाका प्रजाति छन्। दक्षिण पूर्वी एसिया, पश्चिम अफ्रिका, उत्तरी माडागास्कर तथा क्यारिबियन क्षेत्रमा लोप हुने क्रम तीव्र छ। मरुभूमिमा भन्दा जंगलमा बस्ने सरीसृप खतरा रहेको अध्ययनले देखाएको छ।
जर्मनीले संयुक्त राष्ट्रसङ्घको उच्च अदालतमा नाजी समयमा भएका युद्ध अपराधको जरिवाना माग्दै इटलीमा परेका मुद्दा विरुद्ध नै अर्को मुद्दा दायर गरेको छ। इटलीका अदालतमा नाजी शासकका समयमा जर्मनीका तर्फबाट भएको युद्ध अपराधको 25वटा मुद्दा परेका थिए, जसमा जर्मन पक्षले क्षतिपूर्तिको दिनुपर्ने निर्देशन इटलीको अदालतले दिएको थियो। जर्मन सरकारको स्वामित्वमा रहेका रोमका केही भौतिक सम्पत्तिलाई इटली सरकारले क्षतिपूर्तिको रूपमा प्रयोग गर्ने तयारी गरेपछि मुद्दा दायर भएको हो। जर्मन सरकारको सम्पत्ति बिक्री गर्ने बारे इटली अदालतले मे 25मा निर्णय गर्नेछ। भौतिक संरचना, जर्मन परम्परा, इतिहास र अध्ययन केन्द्रको बिक्री रोक्ने बर्लिनको तयारी छ। इटलीको सर्वोच्च अदालतले सन् 1944मा टस्कनीमा मारिएका 9 जनाको परिवारलाई 10 लाख युरो क्षतिपूर्ति दिन सन् 2008मा निर्देशन दिएको थियो। जर्मनीले भने सन् 1945 पछि अर्बौं युरो क्षतिपूर्ति दिइसकेको भन्दै अदालतको निर्देशन अस्वीकार गरेको छ।
अब खेल प्रसंग। नेपाल भ्रमणमा रहेको जिम्बाब्वे ए विरुद्ध राष्ट्रिय क्रिकेट टोलीले आज पहिलो टी20 म्याच खेल्दैछ। नेपालले पहिलो टी20 अन्तर्गत आज जिम्बाब्वे एसँग खेल्न लागेको हो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दुई देश बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। घरेलु टोली नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप जिम्बाब्वेसँग अभ्यास खेल खेल्न लागेको हो। नेपालले 3 वर्ष अघि सिंगापुरमा जिम्बाब्वे विरुद्ध खेलेको थियो। त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत 2 खेलमा नेपाल पराजित भएको थियो। नेपालले जिम्बाब्वे एसँग दोस्रो टी20 सिरिज पर्सि सोमबार र अन्तिम खेल आगामी बुधबार खेल्नेछ। टी20 पछि नेपालले एक दिवसीय सिरिज खेल्नेछ। यस अघिको तालिका अनुसार नेपाल र जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय सिरिज हिजो हुने तय भए पनि वर्षाका कारण खेल स्थगित भएको थियो। नेपालले जिम्बाब्वे विरुद्ध एक दिवसीय सिरिज वैशाख 23 देखि 26 गतेसम्म खेल्नेछ।
स्पानिस लालिगा फुटबलको उपाधि रियल मड्रिडले उचालेको छ। गैराती भएको खेलमा स्पानियोललाई 4-0 गोल अन्तरले हराउँदै रियलले उपाधि जितेको हो। रियलले 4 खेल बाँकी रहँदै उपाधि जितेको हो। स्पानिस लालिगामा रियलको यो 35औं उपाधि समेत हो। घरेलु मैदानमा रियललाई जित दिलाउन रोड्रिगोले खेलको 33औं र 43औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। खेलको 55औं मिनटमा मार्कोस एसेन्सियोले गोल गर्दै रियलको अग्रता तेबर बनाए। त्यसपछि खेलको 81औं मिनटमा करिम बेन्जिमाले गोल गर्दै रियललाई 4-0 को जित दिलाए। यो जितसँगै रियलले 34 खेलमा 81 अङ्क जोडेको छ। रियल दोस्रो स्थानको सेभियाभन्दा 17 अङ्कले अघि रहेको छ। स्पानियल 39 अङ्कसहित 14औं स्थानमा छ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।